मेरो यस सेरप गुरुङ नाम गरेको युट्युब च्यानल मार्फत भिडियो अवलोकन गरिरहनुहुने सम्पूर्ण धर्मप्रेमी, शान्तिप्रेमी तथा श्रद्धालु महानुभावहरूमा सदा झैँ आज पनि यहाँहरूमाझ जुन भगवान तथागत शाक्यमुनि गौतम बुद्धको जीवन दर्शनसँग सम्बन्धित रहेर यस दो झङलेन नाम गरेको ग्रन्थमा आधारित जुन जीवनी घटना प्रसङ्गलाई लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यहाँहरू सबैमा पनि हार्दिक स्वागत गर्दै र भिडियोको अन्तसम्म रहेर साथ दिनुहोला पनि भन्दै अनुरोध गर्न चाहन्छु। त गत दिनहरूमा मैले यहाँहरूमाझ जो कथा प्रसङ्ग सुनाउने क्रममा जुन विभिन्न उदाहरणहरूबाट माध्यमद्वारा दर्शाइएको कथा प्रसङ्ग यहाँहरूमाझ सुनाएको थिएँ। त आज विशेष जुन दोस्रो प्रसङ्ग रहेको छ, जो महासत्वले एक बाघिनीलाई जुन आफ्नो शरीर दान गरेको जुन कथा प्रसङ्ग, जो नमो बुद्ध नेपालमा अवस्थित जुन नमो बुद्धको जुन प्रसङ्ग, त्यहाँको इतिहास र त्यहाँको जुन जीवनी घटना प्रसङ्गको विषयमा लिएर यहाँहरूमा उपस्थित भएको छु। तसर्थ आजको प्रसङ्ग अत्यन्तै महत्त्वपूर्ण रहेको कारणले गर्दाखेरि भिडियो अन्तसम्म यहाँहरूले हेरेर बुझेर पुण्य लाभ गरिदिनु हुन पनि पुनः अनुरोध गर्दै आजको भिडियो प्रसङ्गलाई सुरुवात गर्ने अनुमति चाहन्छु। त आजको प्रसङ्ग रहेको छ महासत्वले बाघिनीलाई दान दिएको, आफ्नो शरीर दान गरेको जुन नमो बुद्दको कथा रहेको छ। र ग्रन्थमा यसरी व्याख्या गरिएको छ। सेमचेन छेन्बो तङमो ला लुइ जिम्बी ल्यौ भनेको छ। सेमचेन छेन्बो भनेको महासत्व जो तथागत शाक्यमुनि गौतम बुद्ध नै हुनुहुन्छ। उहाँ अनन्त जन्म अगाडि, असङ्ख्य जन्म अगाडि जब उहाँ बोधिसत्व हुनुहुन्थ्यो अनि त्यो बेलामा घटेको घटना हो भनेर चाहिँ यो यसरी ग्रन्थमा उल्लेख गरिएको छ। धिके दागी थेप धी चिक्न, एक समय मैले यस्तो सुनेको थिएँ भनेर भनेको है। चुमदिनदे न्ये हेत्न घ्याल्बो घ्याल्चे के छल गोन्मे झिजिङके कुनगा रावण भनेर भनेको छ। त्यो भनेको चुमदिनदे भनेको चाहिँ भगवान शाक्यमुनि गौतम बुद्ध चाहिँ भारतको श्रावस्तीमा है, भारतको श्रावस्तीमा त्यहाँको नि जेतान नाम गरेको जुन राजकुमारले अनि बनाइदिनु भएको जुन आश्रम अथवा विहार त्यहाँ विराजित हुँदाखेरि चाहिँ भनेको र गोन्मे झिजिङके कुनगा रावण भनेको चाहिँ अनाथपिण्डकको चाहिँ आश्रममा जुन जेतान नाम गरेको राजकुमार र अनाथपिण्डकले निर्माण गर्नुभएको जुन आश्रममा उहाँ चाहिँ जेतवन विहार नाम गरेको विहारमा चाहिँ विराजित हुनुहुन्थ्यो। त्यहाँ रहनुभएको समयमा देछे चुमदिन्दे सोन्यमगी धिला भप्ने श्यामथप्दङ छेके सोल्दे लुङजे नम्ने कुनगाओदङ सोन्यम ल सेक्सो। त्यो समयमा चाहिँ जब उहाँ जुन बिहान जब उहाँको चाहिँ भिक्षाटन गर्ने समय आयो, त्यो समयमा चाहिँ उहाँ चाहिँ आफ्नो चीवर धारण गरेर आफ्नो चीवरहरू सबै धारण गर्नुभयो अनि भिक्षा पात्र हातमा लिनुभइकन आफ्नो जुन सेवक आनन्दसँगै उहाँ चाहिँ भिक्षाटनको निमित्त उहाँ प्रस्थान गर्नुभयो नगरतर्फ। देछे ढोङखेर देना घेमो शिला बुतक तुकुओ नि सिक योदे भनेर भन्यो। त्यो समयमा त्यो श्रावस्ती नगरमा चाहिँ एकजना बुढी आमाको दुईजना छोराहरू हुनुहुन्थ्यो र उक्त दुईजना छोराहरू चाहिँ सधैँ नै के गर्नुहुन्थ्यो भन्दाखेरि सधैँ चोर्ने काम गर्नुहुन्थ्यो। नोर दागी जिने स्याल छेवे दिन्दो टिदे ठिमदाङ झर्ने सेपाला थुक्ना रिग्नेङ्गी टिदे सोपी नेसु ठिपाले चुमदेन दे घ्याङमा निशकबा घेमो मामे सुङ्गे थोङ्ने साङ्गे सेक्पी छोक्सु छाक छल्ते भनेर भनेको छ। त्यो भनेको के हो त भन्दाखेरि यसरी चोर्दै जाने क्रममा एक दिन ती दुईजना छोराहरूले चाहिँ अनि त्यो जुन मालिकले, जुन चोर्न गइरहेको त्यो मालिकले चाहिँ उसको जुन थाहा पाएपछि, चोर्न आएको भन्ने कुरा थाहा पाएपछि उसलाई तत्काल समातेर चाहिँ उसलाई सजाय दिनको निमित्त अनि अनुरोध गरियो। यसरी सजाय दिने क्रममा चाहिँ जब उसलाई राजा कहाँ लगेर उसलाई सजाय दिन लगायो, उसलाई उनी ती दुईजना जुन चोर छोराहरूलाई चाहिँ जुन फाँसीको जुन मृत्युदण्ड दिने निर्णय भएको थियो। अनि यसरी मृत्युदण्ड लिनको लागि चाहिँ उसलाई चाहिँ अनि जलादहरूले चाहिँ उसलाई चाहिँ मृत्युदण्ड दिनको लागि चाहिँ लगिँदै गरेको बेलामा चाहिँ भगवान तथागत शाक्यमुनि गौतम बुद्ध चाहिँ टाढाबाट आउनुभएको यसरी देख्नुभयो। गेमो मामे सुम्गी थोङ्ने साङ्गे शाक्य छोक्सो छाक छल्दै यसरी भगवान बुद्ध आउनुभएको देखेपछि भगवान बुद्धको चरणमा परेर चाहिँ यसरी ढोक वन्दना गरेर चाहिँ अनि यसरी बिन्ती गर्नुभयो अरे। ल्हाइ नाङ्ने चो थुक्चेबर गोङते दागी बु गुम्बाला थुक्पा दि क्याप्जे दोसोल सेम रेपा चोमदेन देखि सेने भनेर भन्नुभयो। यसरी भगवान बुद्धको सामु गएर चाहिँ अनि उक्त भगवान बुद्ध हजुर करुणामय हुनुहुन्छ, हजुर दयालु हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मेरो यी दुई छोराहरूलाई चाहिँ मृत्युदण्डबाट चाहिँ हजुरले शरण दिनुहोस्, बचाउनुहोस् भनेर यसरी उक्त ती दुई छोराको आमाले चाहिँ यसरी बिन्ती गर्नुभयो। बिन्ती गरेपछि अनि त्यो कुरा चाहिँ भगवान बुद्धले सुन्नुभयो। भगवान बुद्धले सुन्नु भएपछि अनि देदागी बु सोक्याबिले दो चुम्देनदेखि कुनगावला काचल्दे। अनि त्यसरी सुन्नु भएपछि भगवान बुद्धले चाहिँ उक्त दुई जुन चोर छोराहरूलाई बचाउनको निमित्त, मुक्त गराउनको निमित्त, मृत्युदण्डबाट मुक्त गराउनको निमित्त भिक्षु आनन्द, आफ्नो सेवक भिक्षु आनन्दलाई चाहिँ यसरी अनुरोध गर्नुभयो। ग्याल्पोला सोल्वा देप्सु ताङवा ताङ। भगवान बुद्धले आफ्नो सेवक आनन्दलाई चाहिँ राजा सामु उक्त दुई छोराहरूलाई चाहिँ, दुई चोर ती बुढी आमाको छोराहरूलाई चाहिँ यसरी मृत्युदण्ड नदिनुहोस् भनेर यसरी अनुरोध गराउनुभयो। अनुरोध गराएपछि ग्याल्पोस क्या चुम्देनदेखि कासिन दे ताङो भनेर राजाले पनि, त्यो नगरको त्यो समयको राजा चाहिँ प्रसन्नजित नाम गरेको राजा हुनुहुन्थ्यो। उक्त राजाले पनि भगवान बुद्धको अनुरोधलाई सहर्ष स्वीकार्नु भएर उक्त दुई छोराहरूलाई पनि त्यहाँबाट त्यो मृत्युदण्डबाट उहाँले मुक्त गराइदिनु भयो। देदक चुम्देनदेखि कठिन डेन्सी रप्तु घावा किने चुम्देनदे घलवा देरो सोते छिम्पा दङ स्याबला चियो चियो छाक छाल्दे थल्मो जेर्दे चुम्देनदेला दिगे चाहिँ सोल्तो भनेको छ। त्यो भनेको चाहिँ देदा चुम्देनदेखि अब उक्त दुई छोराहरूले पनि र आमाले पनि भगवान बुद्धको जुन उहाँहरूलाई मृत्युदण्डबाट मुक्त गराएको त्यो कृपा गुण अनि सम्झिएपछि चाहिँ उहाँहरू एकदमै भित्री मनबाट प्रसन्नता प्रकट भएर भगवान बुद्धको जुन सामु चाहिँ उहाँ भगवान बुद्ध कहाँ विराजित हुनुहुन्छ भनेर भगवान बुद्धलाई खोज्दै यसरी भगवान बुद्धको सामु चाहिँ उहाँहरू जानुभयो। अनि यसरी भगवान बुद्धलाई दर्शन प्राप्त भएपछि भगवान बुद्धको चरणमा पर्नुभयो। स्याबला च्यो छाक छल्ने भगवान बुद्धको चरणमा अनि ढोक गर्नुभयो, थल्मो जेर्ते दुई हात जोड्नुभयो। अनि भगवान बुद्धलाई चाहिँ यसरी उहाँहरूले चाहिँ बिन्ती गर्नुभयो। चुम्देनदे कठिन छेम्बो धाक चागी छेसो लाखमा चम्सी लिपर घुर्न। अब हे तथागत सम्यक सम्बुद्ध, हजुरले हामीप्रति ठुलो कृपा दर्शाउनुभयो, त्यस कारणले गर्दाखेरि हजुरले हाम्रो प्राण बचाउनुभयो। त अब उक्त हाम्रो यो शरीर चाहिँ मात्रै बाँकी रहेको छ, त्यस कारणले गर्दाखेरि हामी यो जुन शरीरलाई, यो जीवनलाई चाहिँ हामी अर्थपूर्ण बन्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि ल्हाइ चो थुक्चेवर गौते धाक्चाला छोय रप्तो जुवर चिनाङ से भन्नुभएको छ। अब हाम्रो उक्त जीवन चाहिँ नयाँ जीवन सुरुवात गर्न चाहन्छु। त्यसकारण हे कृपालु गुरुवर अनि दयावान हजुर, जुन समस्त जगत प्राणीको करुणामय बुद्ध, अब उक्त हामी पनि हजुरको चरणमा परेर हामी पनि जुन हजुरको शिष्य बन्न चाहन्छौँ, हजुरको शिष्य बन्नको निमित्त अब हामीले के गर्नुपर्छ त भनेर यसरी उक्त दुई छोराले चाहिँ भगवान बुद्धलाई चाहिँ यसरी अनुरोध गर्नुभयो। से सोल्वा दङ चुम्देनदेखि लेकपर होङ्सो भनेर भन्नुभयो। भगवान बुद्धले पनि उक्त छोराहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ एकदमै स्वागत छ अनि भन्नुभयो। भनेपछि से का चल्पेस यसरी अनुरोध गर्नुभएपछि तदङ खाबु रङ जिते घोग्याङ रुपी तु घिर्दो। भगवान बुद्धले चाहिँ अब तपाईँहरूले चाहिँ आफ्नो जुन शिरको कपाल अनि जुङ्गा दारीहरू सबै काटेर अनि जुन आफूले लगाएको वस्त्रहरू सबै खोलेर अनि जुन चीवर धारण गरेर चाहिँ प्रतिज्ञा अनि लिनु भएपछि देदा सिन्तु देवी सेमतेनपर गिने चुम्देनदेखि चिरिक छेतेन दुल्दङ दिमा जदे ढाचुम र यसरी भगवान बुद्धले यसरी अनुरोध गर्नु, उहाँहरूले यसरी देखाउनु भएपछि, बताउनु भएपछि उक्त दुई छोराहरू पनि भित्रीबाट अत्यन्तै प्रसन्नता भएर उहाँहरू पनि चीवर धारण गरेर भगवान बुद्धको सामु आउनुभयो। उहाँहरू पनि प्रव्रजित हुनुभयो। प्रव्रजित हुनुभएपछि भगवान बुद्धले अत्यन्तै श्रद्धा, एकदमै श्रद्धा विश्वास गरेर एकदम मेहनत गरेर चाहिँ उहाँले चाहिँ भगवान बुद्धको जुन वाणी श्रवण गरेर उहाँहरू अनि छोटो समयमा नै, धेरै दिन नबित्दा नै उहाँहरू चाहिँ सबै क्लेशहरू चाहिँ सबै निर्मूल पारेर, सबै अनि पापहरू काटेर चाहिँ उहाँहरू चाहिँ अरहत्वलाई प्राप्त गर्नुभयो। अरहत भूमिलाई चाहिँ उहाँहरू प्राप्त गर्नुभयो। दे मागेन दे छे थेपा लिन्ची छिर मितोपर घिरो। उसको आमा पनि, उहाँको जुन दुई छोराहरूको आमा पनि भगवान बुद्धको जुन मुखारबिन्दुबाट जुन धर्म श्रवण गर्नुभएर उहाँ पनि अनागामीको फल प्राप्त गर्नुभयो। ལན་གཅིག ཕྱིར་མི་ལྡོག་པ་ཐོབ་ར་གི་རོ अनागामीको फल प्राप्त गर्नुभयो। དེའི་ཚེ་ཀུན་དགའ་བོ་དེ་ལྟ་བུ་དངོས་པོ་ངོ་མཚར་ཆེ་བ་དག་མཐོང་ནས་དེ་བཞིན་གཤེགས་པ་ནི་ཡོན་ཏན་འདི་སྙེད་ཅིག་མངའོ་भनेर भन्नुभयो। त्यो देखेर उहाँको जुन सेवक भिक्षु आनन्द चाहिँ अचम्मै पर्नुभयो, अत्यन्तै आश्चर्यचकित चाहिँ पर्नुभयो। अनि भगवान बुद्धलाई चाहिँ, हे बुद्ध, अनि उनीहरूको यो गुण देख्दा, उहाँहरूको यो ज्ञान देख्दा म अचम्मै छक्क परेको छु। उहाँहरूको यो ज्ञान गुण प्राप्त भएको भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ पूर्व जन्ममा के कस्तो कर्म सञ्चय गरेको थियो, पुण्य सञ्चय गरेको थियो भनेर भगवान बुद्धलाई अनुरोध गर्नुभयो। ཞེས་བསྒྲགས་ཏེ། ཡང་འདི་སྙམ་དུ་རྒན་མོ་མ་མའི་གསུམ་པོ་འདི་སྔོན་ལེགས་པ་ཅི་ཞིག་བགྱིས་ན भनेर भन्नुभयो। यसरी आनन्दले चाहिँ सोध्नुभयो, यी आमा दुई छोरा उहाँहरू तीनजनाले पूर्व जन्महरूमा के त्यस्तो पुण्य सञ्चय गर्नुभएको थियो र यो जन्ममा यसरी भगवान बुद्धको सामु आएर प्रव्रजित भएर यसरी यति छोटो समयमा नै उहाँहरूले अरहत्वको ज्ञानलाई प्राप्त गर्नुभयो र आमा पनि अनागामीको फललाई प्राप्त गर्नुभयो भनेर चाहिँ भगवान बुद्धले यसरी अनुरोध गर्नुभयो। ད་ལྟར་བཅོམ་ལྡན་འདས་དང་འཕྲད་དེ་ཉེས་པ་ཆེན་པོ་ལས་ཀྱང་ཐར་ལ་भनेर भन्नुभएछ। यसरी पूर्व जन्ममा के कर्म सञ्चय गर्नुभएको थियो र यसरी भगवान बुद्धको चरणमा आएर लामो समय नबित्दै अरहत ज्ञानलाई प्राप्त गर्नुभयो र उहाँहरू जुन ठुलो कालबाट उहाँहरू चाहिँ अहिले बाँच्न सफल हुनुभयो। बाँचेर पनि तपाईँको सामु आएर चाहिँ यसरी भिक्षु बनेर, प्रव्रजित बनेर चाहिँ अरहतको ज्ञानलाई प्राप्त गर्नुभयो। མྱ་ངན་ལས་འདས་པའི་བདེ་བ་ཐོབ་ནས་ལུས་གཅིག་གིས་ཕན་པ་དང་བདེ་བའི་གདན་ཐོབ་པ་ལ་ལེགས་སོ་སྙམ་དུ་བསམ་པ་དང་བཅོམ་ལྡན་འདས་ཀྱིས་མཁྱེན་ནས་ཀུན་དགའ་བོ་ལ་འདི་སྐད་ཅེས་བཀའ་སྩལ་ཏོ་भनेर་भन्नुभयो। མྱ་ངན་ལས་འདས་པའི་བདེ་བ་ཐོབ་ནས་ལུས་གཅིག་གིས་ཕན་པ་དང་उहाँहरू चाहिँ एकै जन्ममा नै महापरिनिर्वाण लिने जुन अरहतको ज्ञानलाई प्राप्त गर्नुभयो। བདེ་བའི་གདན་ཐོབ་པ་ལ་ལེགས་སོ་སྙམ་དུ་བསམ་པ་དང་अझै उहाँहरूले प्राप्त गर्नुभएको त्यो ज्ञानमा पनि अझै लेख्सो भन्ने चाहिँ अत्यन्तै राम्रो भयो भनेर चाहिँ उहाँले चाहिँ स्मरण गर्नु भएर བཅོམ་ལྡན་འདས་ཀྱིས་མཁྱེན་ནས་ཀུན་དགའ་བོ་ལ་འདི་སྐད་ཅེས་བཀའ་སྩལ་ཏོ। भिक्षु आनन्दले चाहिँ उहाँले चाहिँ यसरी लेख्सो भनेर भन्नुभयो, अत्यन्तै राम्रो भयो भनेर चाहिँ यसरी भित्री मनबाट सम्झिनु भएर བཅོམ་ལྡན་འདས་ཀྱིས་མཁྱེན་ནས भगवान बुद्धले चाहिँ यो कुरालाई बोध गर्नुभयो। भगवान बुद्धले बोध गर्नुभएपछि འདི་སྐད་ཅེས་བཀའ་སྩལ་ཏོ, उहाँले चाहिँ आफ्नो भिक्षु, आफ्नो शिष्य आनन्दलाई चाहिँ, सेवक आनन्दलाई चाहिँ उहाँले यसरी भन्नुभयो। མ་མའི་གསུམ་པོ་འདི་ནི་ངས་ད་ལྟ་འདི་འབའ་ཞིག་གི་དུས་སུ་གསོས་པ་མ་ཟད་ཀྱི་སྔོན་འདས་པའི་དུས་ན་ཡང་བཀའ་དྲིན་གྱིས་གསོས་སོ་भनेर भन्नुभयो। भगवान बुद्धले के भन्नुभयो त भन्दा, हे आनन्द, मैले यी आमा दुई छोराहरूलाई चाहिँ यो जन्ममा मात्र मैले उनीहरूको जुन सेवा, उनीहरूको प्राण रक्षा गरेको होइन, शरण दिएको होइन, उनीहरूलाई त मैले འདས་པའི་དུས་ན भनेको गएको कयौँ कल्पहरूमा, कयौँ जन्महरूमा पनि यी तीनजनालाई चाहिँ मैले धेरै गुण गरेको छु, धेरै कृपा गरेको छु उनीहरूको लागि भनेर भन्नुभयो। ཀུན་དགའ་བོས་सोल्वा। पुनः फेरि भिक्षु सेवक आनन्दले चाहिँ अनुरोध गर्नुभयो, བཅོམ་ལྡན་འདས་སྔོན་འདས་པའི་དུས་ཡང་མ་མའི་གསུམ་པོ་འདི་དག་ཇི་ལྟར་གསོས་པ་བཅོམ་ལྡན་འདས་ཀྱིས་བསྟན་དུ་གསོལ། हे भगवान बुद्ध, तथागत शाक्यमुनि गौतम बुद्ध, हजुरले उक्त तीन आमा दुई छोरालाई चाहिँ कसरी पूर्व जन्ममा हजुरले उहाँहरूको रक्षा गर्नुभयो, उहाँहरूलाई कृपा गर्नुभयो, कृपा गरी हामीलाई पनि बताइदिनुहोस्, हामीलाई पनि देखाइदिनुहोस्, सुनाउनुहोस् भनेर चाहिँ भिक्षु आनन्दले भगवान बुद्धलाई अनुरोध गर्नुभयो। བཅོམ་ལྡན་འདས་ཀྱིས་ཀུན་དགའ་བོ་ལ་བཀའ་སྩལ་པ། पुनः फेरि अनि भगवान बुद्धले भिक्षु आनन्दलाई चाहिँ यसरी भन्नुभयो। སྔོན་འདས་པའི་དུས་བསྐལ་པ་གྲངས་མེད་པའི་སྔ་རོལ་ན་འཛམ་བུ་གླིང་འདི་ན་རྒྱལ་པོ་ཤིང་རྟ་ཆེན་པོ་ཞེས་བྱ་བ་ཞིག་ཡོད་དེ། बितेको कयौँ कल्प अगाडि, कयौँ जन्म अगाडि चाहिँ यस मानव जम्बुद्वीपमा चाहिँ नि महारथ नाम गरेको एकजना राजा चाहिँ आगमन हुनुभएको थियो। རྒྱལ་ཕྲན་5000 ཉེ་ལ་དབང་བྱེད་དོ। उहाँले चाहिँ 5000 जस्तो चाहिँ ठुल्ठुलो राज्यहरू चाहिँ उहाँले चाहिँ आफ्नो अधीनमा राख्नुहुन्थ्यो, उहाँले चाहिँ राज्य चलाउनुहुन्थ्यो। རྒྱལ་པོ་དེ་ཡང་སྲས་གསུམ་མངའ་སྟེ। उक्त राजाको चाहिँ तीनजना राजकुमारहरू, छोराहरू पनि हुनुहुन्थ्यो। རབ་ནི་སྒྲ་ཆེན་པོ་ཞེས་བྱའོ भनेर चाहिँ जेठा छोराको नाम चाहिँ महाशब्द हो, འབྲིང་ནི་ལྷ་ཆེན་པོ་ཞེས་བྱའོ, माइला छोराको नाम चाहिँ महादेव हो र कान्छा छोराको नाम चाहिँ महासत्व हो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। སྲས་ཐ་ཆུང་དེ་ཆུང་ནས་བྱམས་པ་དང་སྙིང་རྗེ་ལྡན་ཏེ। कान्छा छोरा चाहिँ जुन महासत्व चाहिँ उहाँ चाहिँ अत्यन्तै मैत्री र करुणा भाव गर्ने स्वभावको हुन्थ्यो।
ཐམས་ཅད་ལ་བུ་གཅིག་པ་དང་འདྲ་བོ, सबै प्राणी जगतलाई चाहिँ आफ्नो छोरा समान चाहिँ उहाँले त्यस्तो खालको चाहिँ व्यवहार गर्नुहुन्थ्यो। དེ་ཚེ་རྒྱལ་པོ་དང་དེ་བློན་པོ་དང་བཅས་བཙུན་མོ་དང་སྲས་གསུམ་སྲས་སུ་བཅས་ཏེ་ཕྱི་རོལ་དུ་འཆག་ཅིང་དོང་བ་ལས་भनेर भन्नुभयो। अनि एक समय चाहिँ अनि केही दिनपछि चाहिँ उहाँहरू आफ्नो परिवार, जुन आफ्नो राजा अनि आफ्नो छोरा, आफ्नो मन्त्रीहरू र आफ्नो रानी, उहाँहरू सबै चाहिँ དེ་ཚེ་བློན་པོ་དང་བཅས, मन्त्रीहरू र रानी, བཙུན་མོ་དང་སྲས, रानी र ती तीन छोराहरू सबै चाहिँ बाहिर छुट्टी मनाउनको निमित्त, घुम्नको निमित्त भनेर चाहिँ उहाँहरू निस्कनु भएको थियो। ཅུང་ཟད་ཅིག་ངལ་གསོ་བའི་བར་དུ་སྲས་གསུམ་པོ་ཚལ་གྱི་ནང་དུ་དོང་དོང་བ་ལས་སྟག་མོ་གཅིག་བུ་བྱུང་ནས་ཞག་དུ་མ་ལོན་པ་བཀྲེས་སྐོམ་པས་ཉེན་ཏེ་भनेर भन्नुभयो। उहाँहरू यसरी बाहिर निस्कन लाग्दाखेरि ठुलो एउटा घना जङ्गलमा पुगेर उहाँहरू अत्यन्तै थकाइ लागेर थकाइ मेट्नको निमित्त चाहिँ उहाँहरू एउटा स्थानमा चाहिँ अनि थकाइ मेटाउनको निमित्त चाहिँ बस्नु हुँदै थियो, आराम गर्नु हुँदै थियो। त्यो समयमा चाहिँ उहाँको तीन छोराहरू चाहिँ जुन जङ्गलमा भ्रमण गर्नको निमित्त भनेर, जङ्गल घुम्नको निमित्त भनेर चाहिँ उहाँहरू चाहिँ जङ्गलतर्फ चाहिँ उहाँहरू प्रस्थान गर्नुभयो। तीन छोराहरू चाहिँ महाशब्द, महादेव र महासत्व है। ཅུང་ཟད་ཅིག་ངལ་གསོ་བའི་བར་དུ भनेर चाहिँ अब आफ्नो आमा बाबाहरूले चाहिँ हजुरहरू यहीँ आराम गर्दै गर्नुहोस्, हामी तीन भाइ चाहिँ एकछिन जङ्गलतिर यसो डुलेर आउँछु भनेर यसरी भन्नुभएर चाहिँ उहाँहरू चाहिँ जङ्गलतर्फ प्रस्थान गर्नुभयो। अनि जङ्गलमा यसरी प्रस्थान गर्ने क्रममा चाहिँ एउटा बाघिनी आफ्नो जुन सन्तान लाभ गरेर कैयौँ दिन बितेर पनि, आफ्नो बच्चा जन्माएर कैयौँ दिन बितिसक्दा पनि केही खानेकुरा आहारहरू पाउन नसकेपछि उक्त बाघ चाहिँ अनि मर्न लागेको अवस्थामा चाहिँ उहाँहरूले भेट्नुभयो, देख्नुभयो। भोक र प्यासले अत्यन्तै अनि सताइरहेको, छटपटाइरहेको, के खाउँ के खाउँ लागेर चाहिँ अनि तडपिरहेको चाहिँ उहाँ तिनजनाले चाहिँ देख्नुभयो। ཕྱིར་ཡང་བུ་ཟ་ལ་ཐུག་པ་ཞིག་མཐོང་ནས་རྒྱལ་པོ་ཐ་ཆུང་དེས་ཕུ་བོ་གཉིས་ལ་སྨྲས་པ་भनेर भन्नुभएको छ। यसरी त्यो घटना घटिरहेको थियो र उक्त बाघिनीले चाहिँ पछि गएर आफ्नै बच्चालाई पनि खान आँटिरहेको चाहिँ उक्त महासत्व जुन कान्छो छोराले चाहिँ यसरी देखेपछि चाहिँ अनि दुईजना जुन महाशब्द र महादेवलाई, दुई दाइले चाहिँ उहाँले चाहिँ यसरी सोध्नुभयो। སྟག་མོ་འདི་ཤིན་ཏུ་སྡུག་བསྔལ་གྱིས་གཟིར་ཏེ་ཉམ་ཆུང་ལ་རིད་པའི་གཞི་ལ་ཐུག་པ་དེ་ལྟ་བུ་བྱུང་མ་ཐག་པ་ཡང་ཟ་རུ་འདོད་དོ་भनेर चाहिँ, हे दाइ, यी बाघिनीलाई हेर्नुहोस् न, उक्त बाघिनी त दुःखले अत्यन्तै, भोक र प्यासले अत्यन्तै तडपिरहेको छ, होइन, दुःख एकदमै भइरहेको छ, तर दुःख भएर खाना खान नपाएर मर्न लागिरहेको छ, होइन, भए तापनि उसले त के हो, आफ्नै छोरा बच्चाहरूले पनि खान लागिरहेको छ त भनेर यसरी अचम्म भएर चाहिँ अनि कान्छो छोरा महासत्वले चाहिँ सोध्नुभयो। ཤེ་མྲེ་བ་དང་ཕུ་བོ་གཉིས་ཀྱིས་ཁྱོད་ཟེར་བ་བདེན་ནོ་भनेर चाहिँ। अनि दुई दाइले पनि, जेठा र माइला दाइले पनि भन्नुभयो, हो भाइ, तिमीले भनेको सत्य हो, साँचो हो भनेर यसरी भन्नुभयो। ཤེ་མྲེ་སོ། ནུ་བོ་ཡང་अनि ཕུ་བོ་གཉིས་ལ་སྨྲས་པ་चाहिँ अब फेरि भाइले, महासत्वले चाहिँ दुई दाइले चाहिँ यसरी भन्नुभयो, སྟག་མོ་འདི་ཟས་སུ་ཅི་ཟ་ཞེས་དྲིས་ན་भनेर भन्नुभयो। अनि कान्छा छोराले चाहिँ दुई दाइले सोध्नुभयो, उक्त अब बाघिनीको चाहिँ आहार चाहिँ के हो त, उसले के खान्छ त भनेर यसरी सोध्नुहुँदा चाहिँ अनि दाइले चाहिँ भन्नुभयो, दुई दाइले, ཕུ་བོ་གཉིས་ཀྱིས་བསད་མ་ཐག་པའི་ཤ་ལོན་དང་ནི་ཁྲག་འདྲེན་གྱིས་དེ་ཡིད་ཚིམ་པར་འགྱུར་རོ་भन्नुभयो। दुई दाइले चाहिँ के भन्नुभयो भने, अब उक्त बाघिनीले चाहिँ खाने आहार भनेको, खाने खाना भनेको चाहिँ भर्खर मारेको ताजा मासु र रगत हो। अनि उक्त खायो भने मात्र ऊ चाहिँ उसको पेट अघाउँछ, उसको ताकत आउँछ भनेर चाहिँ यसरी भन्नुभयो। ཤེ་མྲེ་སོ། ཡང་སྨྲས་པ་དང་གང་སུ་ཡང་རུང་སྟེ་དེ་ལྟ་བུ་དངོས་པོ་དེ་སྲོག་བསྐྱབས་ཏེ་མི་ཉམས་པར་བྱེད་ནུས་པ་ཡོད་भनेर भन्नुहुन्छ। अब भाइले फेरि भन्नु, त्यसो भए उक्त अब यो बाघिनीले चाहिँ यसरी ताजा मासु दिन सक्ने, होइन, यसरी उसको आहार जुन दिन सक्ने यस्तो व्यक्ति चाहिँ को छ त अरू? यसरी कसले गर्न सक्छ त? उसको जुन प्राण कसले बचाउन सक्छ त अब? यसरी भनेर चाहिँ कान्छो छोराले चाहिँ यसरी सोध्नु हुँदाखेरि चाहिँ ཕུ་བོ་གཉིས་ཀྱིས་སྨྲས་པ, दुई दाइले भन्नुभयो, འདི་ནི་ཤིན་ཏུ་ཡང་དཀའ་བས་མེད་དོ। यो भनेको त अत्यन्तै जुन भयानक काम हो, यस्तो खालको चाहिँ जुन काम चाहिँ कसैले पनि गर्न सक्दैन, यो त एकदमै जुन कठिन छ। यसरी उसको प्राण बचाउनको निमित्त आहार दिन सक्ने त कोही पनि छैन, ताजा मासु दिन सक्ने, उसलाई रगत दिन सक्ने त कोही पनि छैन, यो त एकदमै गाह्रो हो भनेर चाहिँ दुई दाइले भन्नुभयो। དེ་ནས་རྒྱལ་པོ་ཐ་ཆུང་དེ་ཡིད་ལ་འདི་སྙམ་སོ। अनि कान्छा छोराले चाहिँ आफ्नो मनमा नै यस्तो कुरा सोच्नुभयो अरे। བདག་ཡུན་རིང་པོ་ནས་འཁོར་བ་ན་འཁོར་ཞིང་ལུས་དང་ སོགས་གྲངས་མེད་པ་ཞིག་ཆུད་གསན་ཏེ། मैले अनन्त कल्पदेखि चाहिँ कल्पमा चाहिँ अनन्त शरीरहरू लिएँ, हैन, शरीरहरू जन्म गरेँ, जुन जन्महरू लिएँ, त्यो जन्महरूमा मैले चाहिँ आफ्नो प्राण शरीर कुनै पनि पुण्य कर्म सञ्चय नगरिकन आफ्नो त्यो जन्महरूमा शरीर प्राण यत्तिकै मैले खेर फालेँ, कुनै पुण्य कर्म सञ्चय नगरिकन। བར་འགའ་ནི་འདོད་ཆགས་ཀྱི་ཕྱིར། कहिले मैले लोभको वशमा परेर आफ्नो शरीरले यत्तिकै व्यतीत गर्यो, खेर फाल्यो। བར་འགའ་ནི་ཞེ་སྡང་གི་ཕྱིར། कहिले रिसको वशमा परेर धेरै अनि नराम्रो कर्महरू सञ्चय गरेर, नराम्रो कर्म मात्रै सञ्चय गरेर आफ्नो शरीरलाई त्यत्तिकै खेर फालेँ। བར་འགའ་ནི་གཏི་མུག་གི་ཕྱིར་ལུས་བཏང་སྟེ། कहिले मैले जुन अज्ञानता भएर, ज्ञानी हुन नसकेर अज्ञानता भएर कहिले पनि आफ्नो शरीरलाई, आफ्नो जीवनलाई राम्रो सदुपयोग गरेन, पुण्य कर्म सञ्चय गर्न सकेन। त्यस कारणले गर्दाखेरि यो राग, रिस र अनि यो अविद्याको कारणले गर्दाखेरि मैले असङ्ख्य कल्पहरू यत्तिकै मैले खेर फालेँ। ཆོས་ཀྱི་ཕྱིར་བསོད་ནམས་ཀྱི་ཞིང་དང་ལན་འགའ་ཡང་མ་འཕྲད་པའི་ལུས་འདི་ཅི་རུང་ང་། पुण्यको निमित्त, पुण्य आर्जनको निमित्त मैले सदुपयोग गर्न नसकेको यो शरीर अहिले प्राप्त भए तापनि के गर्ने त भनेर चाहिँ उहाँले यसरी མ་འཕྲད་པའི་ལུས་འདི་ཅི་རུང་སྙམ་ནས, के गर्ने यो अब पुण्यमा प्रयोग गर्न नसक्ने, पुण्य कार्यमा प्रयोग गर्न नसक्ने यो शरीर के गर्नु त अब भनेर चाहिँ यसरी उहाँले सम्झिनु भएपछि ཐག་ཆོད་ནས་སུམ་ཆར་འགྲོགས་ཏེ་འགྲོ་སྟེ་སོང་བ་ལས་རིང་པོར་མ་ཕྱིན་པར་ཕུ་བོ་གཉིས་ལ་འདི་སྐད་ཅེས་སྨྲས་སོ། यसरी सम्झिनु भयो। सम्झिएपछि अनि ती तिन दाजुभाइ चाहिँ उहाँहरू फर्किनुभयो। फर्किनु भएपछि अलि पर पुगेपछि चाहिँ उक्त कान्छा छोराले चाहिँ यसरी भन्नुभयो, दुई दाइले चाहिँ, མ་ཕྱིན་པར་ཕུ་བོ་གཉིས་ལ་འདི་སྐད་ཅེས་སྨྲས་སོ། दुई दाइले चाहिँ यसरी भन्नुभयो, ཁྱེད་གཉིས་སླར་གཤེགས་ཤིང་བདག་དེ་བཞིན་གཉེར་ཏེ་ལས་བཞིན་དུ་སླེབས་པར་མཆིའོ भनेर भन्यो। हे दाइ, दुई दाइ, तपाईँहरू चाहिँ जाँदै गर्नुहोस्, मेरो यहाँ सानो काम छ, अनि उक्त काम सकेपछि चाहिँ म पनि तपाईँहरूको पछि पछि नै आइहाल्छु, तपाईँहरू जाँदै गर्नुहोस् भनेर चाहिँ ཤེམ་རེ་ནས་ལམ་དེ་ཉིད་དུ་ཞུགས་ཏེ་སྟག་མོའི་ཚང་གང་ན་འདུག་པར་མྱུར་དུ་སོང་ནས་སྟག་མོའི་དྲུང་དུ་ཉལ་བ་དང་། यति भनेपछि उहाँ चाहिँ अनि फेरि त्यो बाटोबाट यसरी फर्केर चाहिँ ती जुन भर्खर बच्चा जन्माइरहेको बाघिनीको सामु गएर चाहिँ उहाँ चाहिँ यसरी पल्टिनुभयो, सुत्नुभयो अथवा ढल्नुभयो है, ढल्नुभयो। ढलेर चाहिँ के गर्नुभयो, སྟག་མོ་ཁ་འཐམ་ནས་ཟ་མ་ནུས་སོ। अनि बाघिनीले चाहिँ आफ्नो शरीर खानको निमित्त चाहिँ दिनुभयो, खाना लगाउनुभयो, खाऊ भनेर चाहिँ बाघको सामु गएर, मुखको सामु गएर उहाँ चाहिँ सुत्नुभयो अथवा लड्नुभयो। སྟག་མོ་ཁ་འཐམ་ནས་ཟ་མ་ནུས་སོ। अनि फेरि अब बाघिनी चाहिँ अत्यन्तै जुन शरीरमा बल ताकत केही पनि नसकेर अनि सकिएर अनि मुख पनि खोल्न नसक्ने अवस्थामा भएर चाहिँ उसले चाहिँ उक्त जुन महासत्वको चाहिँ शरीरलाई चाहिँ, मासुलाई चाहिँ उसले खान सकेन। अनि खान नसकेर चाहिँ यत्तिकै रहिरहँदाखेरि चाहिँ དེའི་ཚེ་རྒྱལ་བུས་ཤིང་གི་ཚལ་པ་རྣོན་པོ་ལི་ལ་ཁྲག་ཕྱུང་ནས་སྟག་མོ་ལ་ལྡག་ཏུ་བཅུག་པ་དང་भनेर चाहिँ भन्नुभयो। अनि त्यति अब त्यो खान नसकेपछि चाहिँ अब राजकुमार महासत्वले चाहिँ के गर्नुभयो भने एकदमै धारिलो हाँगाले चाहिँ आफ्नो शरीर घोचेर चाहिँ एकदमै तिखो हाँगा निकालेर चाहिँ आफ्नो शरीर घोचेर चाहिँ घोचेर अनि शरीरबाट चाहिँ रगत निकाल्नुभयो, ཁྲག་ཕྱུང་ནས भन्नुभएछ। शरीरबाट रगत निकालेर चाहिँ अनि उक्त बाघिनीले चाहिँ चाट्न लगाउनुभयो, ལྡག་ཏུ་བཅུག་པ་དང भनेर चाहिँ यसरी खान लगाउनु, पिउन लगाउनुभयो अथवा शरीरबाट रगत चाहिँ उहाँलाई उक्त बाघिनीले चाहिँ चाट्न लगाउनुभयो। ཁ་ཡང་ཕྱེ་ནས་ལུས་ཀྱི་ཤ་མ་ལུས་པར་ཟོས་སོ भनेर रगत चाट्न थालेपछि चाहिँ बाघिनीको अलि ताकत बढ्दै बढ्दै गयो। बढ्दै गएपछि अनि आफ्नो जुन महासत्वको चाहिँ शरीरको जुन मासुहरू पनि बिस्तारै खाँदै गर्दै गर्दै जानुभयो, खाँदै जानुभयो। ཕུ་བོ་གཉིས་ཀྱིས་དེ་ནས་ཡུན་རིང་ཞིག་ཏུ་མ་འོངས་པའི་ཕྱིར་རྗེས་བཞིན་དུ་འཚོལ་དུ་དོང་བ་ལས་སྔར་མ་བའི་ཚུལ་ལ་བརྟགས་ནས་གདོན་མི་ཟ་བར་སྟག་མོ་བཏེག་པ་རྙེད་དུ་སོང་ངོ་སྙམ་བསམ་ནས་དེར་ཕྱིན་ཏེ་བལྟས་པ་ན། अब दुई दाइले चाहिँ भाइ कति बेला फर्किएला, कतिखेर आउँछ होला भनेर यसरी सोच्दा सोच्दा धेरै लामो समय बितिसकेपछि चाहिँ ती दाइहरूले चाहिँ सोच्नुभयो, पक्कै पनि त्यो अघि भोकाएको बाघिनीले चाहिँ अनि महासत्वले चाहिँ खाएको हुनुपर्छ, उसले खाएर चाहिँ मारेको हुनसक्छ, मारिदिएको हुनसक्छ खानको लागि चाहिँ भनेर चाहिँ ती दुई दाइले चाहिँ यसरी सम्झेर चाहिँ दुई दाइ चाहिँ फर्केर फेरि हेर्न जान्छ है। ཕྱིན་ཏེ་བལྟས་པ་ན། ནུ་བོ་ཐ་ཆུང་སྟག་གིས་ཟོས་ཏེ་ཤ་དང་ཁྲག་གིས་ཀུན་ཏུ་གོས་ནས་ཙོག་ཙོག་པ་ལྟར་འདུག་པ་མཐོང་ནས་ལུས་ས་ལ་བརྡབས་ཏེ་བརྒྱལ་ལོ་भनेर चाहिँ ती दुई दाइ चाहिँ फर्केर चाहिँ भाइलाई खोज्दै जाँदाखेरि चाहिँ भाइ चाहिँ अघिको त्यो बाघिनीले चाहिँ खाएर हैन आफ्नो शरीर पनि मासु पनि खाइदियो, रगत पनि सबै खाइदिएर चाहिँ शरीर चाहिँ एकदमै गनाएर भुइँमा लडेर यत्तिकै जुन एकदमै जुन नराम्रो त्यो मान्छेको रूप, त्यो महासत्व हो, मेरो भाइ हो भन्नेसम्म पनि चिन्न नसक्ने अवस्थामा हैन, अनि हड्डी मात्रै पारेर चाहिँ एकदमै कुरूप अवस्थामा चाहिँ छेउमा पनि जान नसक्ने, गनाएर रगत गनाएर चाहिँ अनि जान नसकेर चाहिँ अनि ती दुई अनि भाइहरू दाजुभाइ पनि जुन महाशब्द र महादेव पनि त्यो गनाएर चाहिँ त्यो सहे नसकेर त्यस्तो खालको चाहिँ भाइको अवस्था देखेर ती दुई दाइ पनि अनि भुइँमा लडेर चाहिँ उहाँहरू पनि बेहोस हुनुभयो है। रिङजिङ लोम्बा द उक्छिर छुङ्ने छोङे ताप्ते सला ढिसिङ खम्पर गिर्दो भने चाहिँ अलि धेरै समय बितिसकेपछि चाहिँ ती दुई दाइ पनि फेरि पुनः होसमा आउनुभयो। होसमा आएपछि चाहिँ अनि भित्री मनबाट चाहिँ भक्कानेर रोएर गुहार मागेर चाहिँ भुइँमा त्यहाँदेखि चाहिँ घिस्रिएर चाहिँ आफ्नो शरीरको चाहिँ सबै धातुहरू कम भएर हैन, ती दुई दाइ पनि रोएर कराएर गुहार मागेर आफ्नो शरीरको सबै ताकतहरू पनि सिद्धियो। सिद्धिएर चाहिँ सिद्धिरहेको त्यो घटना घटिरहेको बेलामा चाहिँ धेरै छैन चुन्मो युम नवे मिलाम्न फुग्रोन सुम सिक कुन्टु फुर्सिङ चेवाला भनेर चाहिँ त्यो समयमा फेरि रानी जुन महारथको रानी उहाँले चाहिँ सुतिरहेको बेलामा चाहिँ उहाँले चाहिँ सपनामा यस्तो खालको चाहिँ घटना देख्नुभयो अरे कि तीनवटा परेवा चाहिँ आकाशमा उडेर चाहिँ खेलिरहेको थियो अरे। त्यो खेलिराख्दाखेरि चाहिँ तीन दाजुभाइ परेवाहरू चाहिँ आकाशमा उडेर खेलिरहेको देख्दाखेरि चाहिँ नङ्गी छुवा चिक भनेर भनेको चाहिँ अनि सबैभन्दा सानो अनि कान्छो जुन परेवा चाहिँ नङ छुवा चिक ठेस खेरवा न्याम मिमा थक्तु सेने ङर टक्ते ग्याल्पोला निदो भने चाहिँ उडेर खेलिरहेको त्यो बेलामा चाहिँ अनि कान्छा जुन परेवा, कान्छा जुन सबैभन्दा सानो परेवालाई चाहिँ अनि बाज आएर चाहिँ अनि समातेर लगेको, खानको लागि चाहिँ समातेर लगेको चाहिँ त्यस्तो खालको चाहिँ सपना उहाँले देखेपछि चाहिँ उहाँ सपनाबाट झस्केर चाहिँ उहाँ चाहिँ उठ्नुभयो, सपनाबाट बिउजिनु भयो, निन्द्राबाट बिउजिनु भयो। त्यस्तो खालको सपना देखेपछि अनि रानी चाहिँ अत्यन्तै डराउनु भयो, तर्सिनु भयो। तर्सिएपछि चाहिँ यो समाचार उहाँले चाहिँ राजा महारथकोमा चाहिँ उहाँले चाहिँ सुनाउनु भयो। सुनेर चाहिँ दागी दितामदु थेन फुग्रनी भुलाते भनेर भन्नुभयो। अनि यो मैले यस्तो खालको चाहिँ सपनाहरू सुनेँ, सपनाहरू देखेँ। अनि त्यो देखेपछि चाहिँ उसले चाहिँ मेरो तीनजना अनि परेवाहरू थियो, बच्चाहरू थियो, त्यो सबैभन्दा कान्छो परेवा चाहिँ अनि बाजले चाहिँ उनीहरू उडेर खेलिरहेको बेलामा चाहिँ बाजले चाहिँ समातेर लग्यो, पक्रेर लगेको मैले देखेको थियो। त्यस कारणले गर्दाखेरि दागी बु नङ्गी दुप्पा टामिसेपा नेगी भनेर भन्यो। त्यस कारणले गर्दाखेरि यस्तो खालको अशुभ सपना मैले देखेँ। त्यस कारण हाम्रो ती तीन छोराहरूलाई पनि कुनै न कुनै केही सङ्कटहरू परेको छ होला भनेर चाहिँ उहाँहरू पनि यसरी खोज्न पठाउनु भयो। आफ्नो जुन मन्त्रीगणहरूलाई, आफ्नो सेनाहरूलाई चाहिँ खोज्न, दागी बु नङ्गी दुप्पा टामिसेपा टामिसेसु नेगी भनेर भन्नुभयो। त्यसकारण हाम्रो छोराहरू पनि केही न केही सङ्कटमा परेको छ होला, त्यसकारण पक्कै सङ्कटमा परेको छ होला। त्यस कारणले गर्दाखेरि उनीहरूले अब हामी खोज्न जाउँ भनेर चाहिँ उहाँहरू सबै खोज्न जानुभयो। रिङपो मालेनबर ग्याल्बो निनी होङ्गे। केही समयपछि चाहिँ ती दुई छोराहरू जुन महाशब्द र महादेव चाहिँ आउनुभयो। अनि राजा र रानी अनि मन्त्रीहरूको सामु चाहिँ आउनुभयो। बु नङ्गी दुप्पा चाङमा नेसम भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो, हाम्रो जुन महासत्व कान्छो छोरा कतै भेटेन, कहाँ गयो ऊ भनेर चाहिँ यसरी खोज तलास गर्नुभयो। के भयो उसलाई भनेर चाहिँ यसरी सोध्नुभयो। सोद्धाखेरि चाहिँ भुनी गिच के के नाङ्ते रिङबो भनेर अब यसरी भन्नुभयो, सिप्टो उक्याङ माछिन। ती दुई छोराहरू चाहिँ एकदमै मनमा दुःख लिएर, दुःख वेदना अनि भएर चाहिँ अनि आँखाभरि आँसु भएर अनि मुखबाट शब्द पनि निकाल्न नसक्ने, बोल्न पनि नसक्ने, हैन, जुन भित्री मनबाट एकदमै पीडा भएर चाहिँ म्राया मानुने देहक्तो उक्छिन बादङ। उनीहरू चाहिँ मनमा नै दुर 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 आँखाभरि आँसु पारेर चाहिँ बोल्न पनि नसक्ने अवस्थामा आइपुगेर चाहिँ अनि अन्तमा उनीहरूले चाहिँ हातको इसाराले होस् अथवा भित्री मनबाट चाहिँ अनि कान्छा छोरा महासत्वलाई चाहिँ अनि बाघले खाइदियो भनेर चाहिँ उनीहरूले यसरी भन्नुभयो। अनि भनेपछि चाहिँ सेमरेसो लामो लामोस देके चेम्रेपा थेनी खम्ते साला घेल्ने रिङसी लोनपा उक्छिन्ते भनेर भन्नुभयो। त्यसरी त्यस्तो भनेको सुनेपछि चाहिँ जुन महादेवी भनौँ न, उहाँको जुन रानीले चाहिँ यो कुरा जुन भनेको, महादेवले चाहिँ यसो भनेको सुनेपछि चाहिँ, सुन्ने बित्तिकै चाहिँ रानी चाहिँ अनि आफ्नो शरीरको सबै धातुहरू जुन आफ्नो जुन सहन शक्ति हुन्छ नि, अब सहन शक्ति सबै जीर्ण भएर चाहिँ ऊ चाहिँ भुइँमा लड्नुभयो। भुइँमा लडेर चाहिँ उहाँ बेहोस हुनुभयो। बेहोस भएर चाहिँ केही छिनपछि बल्ल उसको होस आयो। होस आएपछि बुनिदङ चुन्मोदङ फोडाङ लेसु अनि चेते न्युरबर ग्याल्बो गाउँदो छेफौ लेसु सङसो। उहाँहरू चाहिँ सबै अनि फर्किनुभयो। बुनिदङ चुन्मोदङ भनेर दुई छोरा अनि रानी फोटाङ्गी लेसु अनि जुन राजदरबारको सबै जुन परिचारिकाहरू, सेवकहरू सबै चाहिँ अनि उहाँ चाहिँ जुन महासत्वले चाहिँ कहाँ मारेको हो, बाघले कहाँ खाइदिएको हो, त्यो स्थानमा चाहिँ, त्यो ठाउँमा चाहिँ जानुभयो उहाँ चाहिँ। देही छे तक्बो ग्याल्बुइ सानी सेबर सैने रिपादङ भन्नुभयो। त्यो समयमा चाहिँ अनि उहाँहरू त्यो महासत्वले चाहिँ बाघले खाएको त्यो ठाउँमा पुगेपछि चाहिँ त्यहाँको जुन त्यहाँ देख्नुभयो उहाँहरूले चाहिँ सबै मन्त्रीगण, रानी, आफ्नो परिचारिका, सेवकहरूले सबैले चाहिँ देख्नुभयो कि महासत्वको जुन शरीर चाहिँ बाघिनीले खाएर चाहिँ सबै सकेर चाहिँ हड्डी मात्रै बाँकी राखेको, अनि हड्डी र रगत मात्रै बाँकी राखेको, तल रगतहरू पनि अलिअलि छरेको मात्रै त्यस्तो खालको चाहिँ देख्नुभयो। त्यो देखेर चाहिँ शरीर अनि त्यहाँको त्यो ठाउँ चाहिँ एकदमै गनाएर चाहिँ अनि बस्नै नसक्ने अनि त्यस्तो खालको चाहिँ देख्नुभयो। दुक्पा थोङ्ने चुन्मोने गोने जुङ भने चाहिँ त्यो देखेपछि चाहिँ हड्डी मात्रै देखेपछि चाहिँ अनि रानीले चाहिँ उक्त महासत्वको चाहिँ टाउको हड्डीमा समात्नुभयो। ग्याल्पोस्ने लाक्पाने जुङ भनेर चाहिँ अनि राजा महारथले चाहिँ अनि हातमा समातेर चाहिँ छोङे तब्ने ङुबादङ भनेर चाहिँ एकदमै भित्री मनबाट चाहिँ भक्कानेर चाहिँ अनि रुनुभयो। रानी र राजा चाहिँ एकदमै रुनुभयो, मनबाट एकदमै दुःख, खपि नसक्नु दुःख भएर चाहिँ यसरी रुनुभयो। ग्याल्पोने लाक्पाने जुङदे छोङे तब्ने ङुबादङ देरिया खाम्ने रिङसिङ लोन्दे छिर साङसो। धेरै समय चाहिँ उहाँहरू यसरी अनि रुँदै बस्नु भएपछि एकछिनपछि उहाँहरू चाहिँ शान्त हुनुभयो, रुन छाड्नुभयो। रुन छाड्नु भएपछि ग्याल्बो सिमचिन छेम्बो देदेर छे पनि गादिनगी लाई नेसो के केसो भने चाहिँ उक्त फेरि महासत्व चाहिँ त्यहाँ बाघिनीले चाहिँ सबै उसको शरीर मासु सबै खाइसकेर उसलाई मारिदिएपछि चाहिँ उक्त महासत्व चाहिँ तुषित देवलोकमा चाहिँ उहाँको जन्म भयो भनेको छ है। दाग ची चेपा दिर्के न्याम साम्ते, अनि म चाहिँ के काम गरेर, के चर्या गरेर चाहिँ मैले यो स्थानमा जन्मियो त भन्ने कुरा उहाँले चाहिँ सम्झेर लाइ मिगिस ग्युङा कुन्दु ताक्ने दाग छे फोवे रुबु छल्ना दुक्पा फामेस कोर्दे सिन्धु हिल्ला च्याक्वे न्यानी जुङो दुङल सिङ छोङे देपा थोङने लाइस सम्पदा। अब उसले चाहिँ आफ्नो जुन देव चक्षु अभिज्ञाले चाहिँ अवलोकन गर्नुभएपछि सबै कुराहरू बोध गर्नुभयो। उहाँले चाहिँ जुन महासत्व भएर चाहिँ उहाँले चाहिँ एउटा भोकाएको बाघिनीलाई आफ्नो शरीर देह नै दान गरेर चाहिँ आफ्नो शरीर उक्त बाघिनीको चाहिँ प्राण बचाएर चाहिँ यसरी पुण्य काम गरेकोले चाहिँ उहाँ चाहिँ तुषित देवलोकमा चाहिँ उहाँको जन्म भएको हो भन्ने कुरा उहाँले जब बोध भयो, अनि बोध भएपछि चाहिँ आफ्नो जुन छोराको चाहिँ मृत्यु, छोराको चाहिँ हत्या भएको त्यो पीडामा चाहिँ उहाँहरू चाहिँ जुन शोकमा परेको राजा, रानी, आफ्नो जुन नातेदार, त्यहाँ आउनुभएका मन्त्रीगण, आफ्नो दाजुभाइहरू सबैले चाहिँ यो कारणले गर्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर त्यो सबै कुरा उनीहरूले चाहिँ यथार्थ बताउनको निमित्त चाहिँ अब उहाँले चाहिँ निर्णय गर्नुभयो। त्यो शोकबाट मुक्त गराउनको निमित्त उहाँले चाहिँ प्रार्थना गरेर चाहिँ उहाँले चाहिँ यसरी अब म यसरी उनीहरूलाई चाहिँ यसरी बुझाउँछु, यसरी बताउँछु भनेर चाहिँ महासत्वले चाहिँ अनि देवलोकमा जुन जन्म ग्रहण गरेपछि यसरी सम्झिनुभयो। दागी फामा दितर मिगावी केन्गी केन्जी गाल्ते ना लुइदङ सोगी भर्छेदु क्युर्गी भने चाहिँ मेरो जुन आमा जुन र मेरो जुन बाबा महारथ र रानी आमा चाहिँ यसरी दुःख र शोकले धेरै समयसम्म यसरी पीडित हुनुभयो भने उहाँहरूको जुन मानसिकमा पनि रोग आउन सक्छ र शारीरिकमा पनि, शरीरमा पनि रोग आएर चाहिँ उनीहरू पनि मर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ योबाट चाहिँ अनि बचाउनको निमित्त, यस्तो खालको दुर्दशाबाट चाहिँ उनीहरूलाई मुक्त गराउनको निमित्त र उनीहरूलाई चाहिँ जुन मनमा सन्तुक बनाउनको निमित्त, मनमा खुसी बनाउनको निमित्त चाहिँ मैले यो कुरा चाहिँ भन्नै पर्छ भनेर चाहिँ महासत्वले चाहिँ यस्तो सम्झिनुभयो। देला टोवा किचिङ तमजा ढो न्याम सम्ने नामखाले भप्ते भने चाहिँ सबै यथार्थ कुराहरू सबै बताउनुपर्छ भनेर चाहिँ महासत्वले चाहिँ यसरी तुषित देवलोकबाट चाहिँ आउनु भएर अनि नामखाले भप्ते आकाशबाट चाहिँ अनि उत्रिएर चाहिँ उहाँ चाहिँ यो जमिनको माथि चाहिँ आउनुभयो। अनि भप्ते བབས་ཏེ སྟེང་གི་ནམ་མཁའ་ལ་हुन्छ नि, आकाशबाट उत्रिएर चाहिँ फेरि आकाशमाथि चाहिँ रहेर चाहिँ एकदमै मिठो शब्द, मिठो स्वरमा चाहिँ लय मिलाएर चाहिँ आफ्नो आमा र बाबालाई चाहिँ यसरी उहाँले चाहिँ सम्झाउनुभयो। ཕ་མ་གཉིས་ཀྱིས ནམ་མཁར་བལྟས་ནས ལྷ་ཁྱོད་སུ་ཞིག་ལགས་པ་བདག་ལ་སྨྲོས་ཤིག་ཅེས་སྨྲས་པ་དང་། त्यो देखे त्यसरी अनि तुषित लोकबाट चाहिँ महासत्व चाहिँ यसरी आगमन भएर चाहिँ जुन जमिनमा, जुन पृथ्वीमा उत्रेर चाहिँ अनि आमा बाबाको चाहिँ अगाडि प्रकट भएपछि चाहिँ उक्त अनि आमा र बाबा जुन राजा र रानीले चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्नुभयो, हे देवता, तपाईँ को हुनुहुन्छ, हामीलाई बताइदिनुहोस्, मलाई बताइदिनुहोस् भनेर भन्नुभएपछि ལྷས་སྨྲས་པ། पुनः फेरि देवता जुन तुषित देवलोकमा जन्मिनु भएको महासत्वले चाहिँ, राजकुमार महासत्वले चाहिँ भन्नुभयो, བདག་ནི་རྒྱལ་པོ་སེམས་ཅན་ཆེན་པོ་ཞེས་བྱ་བ་ཡིན་ཏེ। म चाहिँ अनि राजकुमार महासत्व हो, राजकुमार महासत्व हो भनेर चाहिँ भन्नुभयो। བདག་གི་ལུས་སྟག་མོ་བཏུལ་བ་ལ་བྱིན་ནས་དགའ་ལྡན་གྱི་ལྷའི་གནས་སུ་སྐྱེས་སོ। मैले जुन एकदमै भोकाएको जुन बाघिनीले चाहिँ आफ्नो शरीर दान गरेको त्यो पुण्यले गर्दाखेरि म चाहिँ देवलोकमा जन्म भएको हो। རྒྱལ་པོ་ཆེན་པོ་འདི་ལྟར་མཁྱེན་པར་མཛོད་ཅིག। हे त्यसकारण महाराजा, हजुरले यो कुरालाई चाहिँ बोध गर्नुहोस्, सम्झिनुहोस् भनेर चाहिँ भन्नुभयो। ཇི་ཙམ་དུ་སྲིད་པ་དང་བཅས་པའི་ཆོས་ནི་མཐར་མཐར་འཇིག་པ་འོང་भने जति पनि निर्मित भएका, सिर्जित भएका वस्तुहरू छ, यो जगत नै अन्तमा गएर सबै नष्ट भएर जान्छ, सबै भत्किएर जान्छ, सिद्धिएर जान्छ, सबै मरेर जान्छ। སྐྱེ་བ་ཡོད་ན་ངེས་པར་འཇིག་སོ। जन्मिएको छ भने अनि निश्चित रूपमा चाहिँ त्यसको अन्त मरेर जानुपर्छ। སྡིག་པ་བྱས་ན་སེམས་ཅན་དམྱལ་བར་ལྟུང་གི་भने, यदि हामीले पाप कर्म गर्यो भने अनिवार्य रूपमा, निश्चित रूपमा चाहिँ हामी नरकमा गएर चाहिँ दुःख भोग्नुपर्छ, नरकमा चाहिँ हामी पतन हुनुपर्छ। དགེ་བ་བྱས་ན་མཐོ་རིས་སུ་སྐྱེ। हामीले पुण्य सञ्चय गर्यो भने हामी चाहिँ के हुन्छ, माथि सुगतिमा जन्म हुन्छ, हामीले सुगतिमा सुख प्राप्त गर्न सक्छ। སྐྱེ་བ་དང་འཇིག་པ་ནི་ཀུན་ལ་སྲིད་ན भने चाहिँ जन्म र अनि मृत्यु अथवा जुन नष्ट हुनु, अनित्य हुनु, सबै कुरा नै सिद्धिएर जानु, अन्त्येष्टि भएर जानु चाहिँ यो संसारको रीत नै हो, संसारको नियम नै हो भन्ने कुरा थाहा भयो भने ཅི་ལས་དུ་བདག་འབའ་ཞིག་ཕྱིར་མྱ་ངན་གྱི་རྒྱ་མཚོར་ལྷུང་བར་མི་ཚོར་རམ। म एउटाको लागि, म एकजनाको लागि किन तपाईँहरू चाहिँ संसारको सबै वस्तु नै अन्त्य भएर जाने छ भने, एक न एक दिन चाहिँ जानु छ भने किन म एकजनाको लागि मात्र पनि हजुरहरू यति धेरै दुःख र पीर मान्नुभएको, दुःख लिनुभएको, हजुरहरू चाहिँ महासमुद्रमा चाहिँ डुबेको जस्तो, होइन, त्यस्तो खालको चाहिँ जुन अनुभव महसुस चाहिँ किन गर्नुभयो, किन यसरी दुःख पीर लिनुभएको? पीर नलिनुहोस्, चिन्ता नलिनुहोस्, दुःख नमान्नुहोस् र नरुनुहोस् भनेर चाहिँ उक्त महासत्वले चाहिँ आफ्नो बाबा आमा सम्पूर्णलाई यसरी सम्झाउनुभयो। बरु त्योभन्दा चाहिँ དགེ་བའི་ཕྱོགས་ལ་བརྩོན་འགྲུས་མཛོད་ཅིག, त्यसरी रोएर कराएर बस्नुभन्दा बरु हजुरहरूले चाहिँ पुण्य कर्मप्रति हजुरहरूले चाहिँ प्रयत्न गर्नुहोस्, कोसिस गर्नुहोस्, पुण्य कर्म सञ्चय गर्ने कोसिस गर्नुहोस् भन्नुभयो। देश ཕ་མས་སྨྲས་པ। अनि त्यति भनिसकेपछि उक्त आफ्नो जुन राजा र रानीले चाहिँ, महासत्वले चाहिँ भन्नुभयो, ཁྱོད་ནི་སྙིང་རྗེ་ཆེན་པོ་ལྟ་བུས་ཉེ་དེ་ཐམས་ཅད་ལ་སྙིང་བརྩེ་བ་ཡིན་ན भने, हे महासत्व, तिमी त अत्यन्तै नै करुणादायी, होइन, तिमी त एकदमै महाकरुणाले युक्त भएको, तिमीले त आफ्नो शरीरलाई पनि जुन भोकाएको बाघिनीलाई खाना दियो, खाना दिएर ऊप्रति ठुलो गुण गरेर तिमीले दया गर्यौ। यदि त्यसो हो भने दया गरेर བདག་ཅག་བཏང་སྟེ་ཚེ་འདི་བྱས་པ་ངེས་ནས་ཁྱོད་དྲན་པའི་ཕྱིར་ཤ་ཡང་དུམ་བུ་དུམ་བུ་བཅད་པ་ཙམ་དུ་སྡུག་བསྔལ་གྱིས་གདུངས་པ་ན भने चाहिँ तिमीले चाहिँ हामीले उक्त जुन एउटा बाघिनीको प्राण बचाउनको लागि हामी सबैले यसरी छाडेर जाँदाखेरि चाहिँ हामी चाहिँ तिमीलाई सम्झेर, होइन, तिमीलाई तिम्रो जुन माया, तिमीप्रतिको जुन स्नेह हामी सम्झेर आफ्नो शरीर नै एकदमै चोक्टा चोक्टा टुक्रा टुक्रा भएको जस्तो, होइन, हाम्रो शरीर नै पार्ट पार्ट छुट्टिएर गएको जस्तो दुःख भएर हामी दुःखले सताइरहँदा སྙིང་རྗེ་ཆེན་པོ་སྤྱོད་པ་ཁྱོད་འདི་ལྟ་བུར་བྱ་བར་རིགས་སམ। तिमी आफूले महाकरुणा भनेर भन्छौ, तिमी आफूले महाकरुणाको चर्या गरेको, बोधिसत्वको चर्या गरेको भनेर तिमी भन्छौ, के यो सबै यो कर्म, तिमीले गरिरहेको यो कर्म ठिक लाग्छ तिमीलाई भनेर चाहिँ उक्त जुन राजा र रानीले चाहिँ सोध्नुभयो। དེ་ནས་ཡང་ལྷ་དེས་ཚིག་སྙན་པར་རྣམ་པ་སྣ་ཚོགས་ཀྱི་སྒོ་ནས་བཤམས་ཏེ་སྤྲོ་བ་སྐྱེས་པས་དེའི་ཕ་མ་ཡང་སྤྲོ་བ་ཅུང་ཟད་སྐྱེས་ནས་རིན་པོ་ཆེ་སྣ་བདུན་གྱི་སྒྲོམ་བྱས་ཏེ་རིལ་བུ་དེའི་ནང་དུ་བཅུག་ནས་སྦས་པའི་སྟེང་དུ་མཆོད་རྟེན་བྱས་སོ། अनि पुनः फेरि जुन महासत्वले चाहिँ भन्नुभयो, देवताले भन्नुभयो, अत्यन्तै जुन शब्द मिलाएर, अत्यन्तै जुन मौनता भएर, अत्यन्तै निर्मूल भएर शान्त स्वभावले चाहिँ जुन उहाँले चाहिँ आफ्नो बाबा आमालाई चाहिँ सम्झाउनु भयो। सम्झाएर चाहिँ उहाँहरूले पनि धर्ममा चाहिँ जुन आस्था राख्ने, धर्ममा जुन मन लाग्ने, धर्ममा श्रद्धा जाग्ने चाहिँ उपदेशहरू दिनु भएर आफ्नो आमा बाबाको चाहिँ चित्त बुझाउनु भयो। आमा बाबाको चाहिँ मन खुसी बनाउनु भयो। खुसी बनाएर पछि गएर चाहिँ उक्त राजा र रानीले चाहिँ त्यो महासत्वको चाहिँ सबै हड्डीहरू सबै बटुलेर है, सबै बटुलेर चाहिँ टोवा केने दे फामायाङ टोवा छुन्चे केने आफ्नो आमा बाउलाई चाहिँ सन्तोक बनाएर उपदेश दिनु भएर सन्तोक बनाएर चाहिँ उसको जुन जति पनि जुन हड्डीहरू थियो, अस्थुहरू थियो, सबै नै अनि उठाउनु भयो। जम्मा गरेर अत्यन्तै सप्तरत्नले शृङ्गारिएको जुन बकासमा चाहिँ उहाँको चाहिँ सबै अस्थुहरू चाहिँ राख्नुभयो। अनि राख्नु भएर चाहिँ पछि गएर चाहिँ उहाँले चाहिँ एउटा स्तूप बनाउनु भयो। त्यो भित्र चाहिँ स्तूप बनाएर चाहिँ उहाँहरूले चाहिँ पूजा अर्पणहरू गर्नुभयो। अनि उक्त महासत्व पनि अनि तुषित देवलोकमा चाहिँ उहाँ फर्किनुभयो। ग्याल्पो दङ खोर माङपो नामके छिर फोडाङ दो होङसो। फेरि पछि गएर त्यहाँको सबै जुन राजा रानी, दुई छोरा र त्यहाँका महामन्त्री, परिचारिका, सेवकहरू सबै नै सबै जुन राजदरबारतिर फर्कनुभयो। सोङसो चुमदिन्दे कुनगाउल काचल्बा। यति भनेपछि पुनः बुद्धले चाहिँ आफ्नो सेवक आनन्दलाई चाहिँ भन्नुभयो, ख्योकी हितला जिन्यम भनेपछि, हे आनन्द, तिमीले आफ्नो मनमा के सोच्यौ भनेर चाहिँ, के बुझ्यौ भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो भगवान बुद्धले। देसे दिन ग्याल्पो सिङता छेम्बो दु देसु दे सु हिन न्याम्दु सेमना भने चाहिँ त्यो समयमा चाहिँ महारथ नाम गरेको चाहिँ राजा चाहिँ को को होला जस्तो लाग्यो तिमीलाई भनेर चाहिँ यसरी सम्झिन्छौ भने दे त देनी दाता ङाइ याब ग्याल्पो जे चाङमा हिनो भनेर भन्यो। त्यो समयको त्यो महारथ नाम गरेको राजा चाहिँ अहिलेको जन्मको मेरो बाबा, मेरो पिता जुन राजा शुद्धोदन हुनुहुन्छ। दे छे दे दिन ग्याल्पो दे चुम्बो देनी दातर ङाइ युम लाजे हिनो। त्यो समयको रानी चाहिँ अहिलेको मेरो ममतामयी माता, मेरो आमा मायादेवी हुनुहुन्छ। दे दिन से रब ढा छेम्बो नि झ्याम्बा हिनो। त्यो समयको सबैभन्दा जुन राजाको चाहिँ महारथको जेठा छोरा चाहिँ को हो त भन्दाखेरि, महाशब्द चाहिँ को हो त भन्दाखेरि मैत्री हुनुहुन्छ। अनि माइला छोरा चाहिँ से ढिम्बो ला छेम्बो नि वसुमित्र हिनो। त्यो समयको चाहिँ माइला छोरा जुन महादेव चाहिँ वसुमित्र हो। दे छे दे दिन ग्याल्पो थाचुङ सेमचिन छेम्बो नि सेन्दो मासेमसिङ। त्यो समयको चाहिँ त्यो कान्छा छोरा चाहिँ तिमीले को होला अनि को थियो होला भनेर चाहिँ अरू नसम्झिनुहोस्, म तिम्रो जुन अगाडि बसिरहेको बुद्ध, म स्वयं नै त्यो समयको चाहिँ महासत्व हो भनेर चाहिँ बाघिनीलाई दान गर्ने, आफ्नो शरीर देह नै पुरै दान गर्ने चाहिँ व्यक्ति चाहिँ महासत्व चाहिँ म नै हो भनेर चाहिँ जुन भिक्षु आनन्दलाई चाहिँ र त्यहाँ रहेको सबै जुन चिक्थोङ निग्या भनेर भन्छ है, त्यहाँ रहेको सबै जुन 1200 जना जुन भिक्षु सङ्घमा चाहिँ भगवान बुद्धले चाहिँ यसरी भन्नुभयो, धातर ङाइनो भनेर त्यो समयको चाहिँ बाघिनीलाई चाहिँ शरीर दान गर्ने व्यक्ति चाहिँ मै हो भनेर चाहिँ, महासत्व चाहिँ मै हो भनेर चाहिँ भन्नुभयो। दे दिन ताक ठुक्ने मिदिनी हिन भने त्यो समयको चाहिँ त्यो बाघको चाहिँ बच्चाहरू मध्येमा दुईजना चाहिँ यही दुईजना जुन अरहत्तलाई प्राप्त गरेको र पहिलाको जुन कर्महरू चाहिँ जुन उनीहरूले चोरी गर्ने काम गर्ने त्यो दुईजना चोरहरू अहिले चाहिँ अरहत प्राप्त गरेको दुईजना यी अरहतहरू चाहिँ त्यो समयको चाहिँ बाघको चाहिँ दुईजना छोराहरू चाहिँ यी दुईजना भिक्षुहरू हुन्, अरहतहरू हुन् भनेर चाहिँ भन्नुभयो बच्चाहरू। ङे ngoya युनिम्बो ने घेक्ले थरबर जेते भनेर चाहिँ मैले अनन्त जन्महरूमा पनि, असङ्ख्य जन्महरूमा पनि उनीहरूलाई चाहिँ धेरै मैले कृपा गरेको थियो, धेरै दुःखबाट, धेरै बाधाबाट उनीहरूलाई मुक्त गराएको थिएँ, प्राण बचाएको थिएँ। क्याप्ने ध्यवर जेसो प्राण बचाएर उनीहरूलाई चाहिँ मैले सुगतिमा पुर्याएको थिएँ। ङा ngोनबर साङ्गेने क्याङ घेक्ले थरबर चेने खोरवे धुङ्गल छेम्बोले योङसो डोलो। अहिले मैले सम्यक सम्बुद्ध ज्ञान प्राप्त गरेर पनि उनीहरूलाई जुन यस्तो खालको चाहिँ भयानक जुन जीवन र मृत्युको दुःखबाट पनि मुक्त गराएर, संसारको दुःखबाटै मुक्त गराएर चाहिँ उनीहरूलाई चाहिँ अरहत्व ज्ञान प्राप्त गर्ने सौभाग्य प्राप्त भयो भनेर चाहिँ भगवान बुद्धले भन्नुभयो। दे छेना कुनगाउ दङ खोरमाङपो थम्चे चुमदेन्देकी सुम्बाला हिराङदे ओनबर तेदो। त्यो समयमा चाहिँ भगवान बुद्धको मुखारबिन्दुबाट यस्तो खालको चाहिँ घटना प्रसङ्गहरू चाहिँ, कथाहरू चाहिँ यो भगवान बुद्धको मुखारबिन्दुबाट चाहिँ प्रकट भएपछि चाहिँ त्यहाँ रहेको सबै खोरमङपो भनेको चाहिँ उहाँको चाहिँ शिष्यहरू जो 1200 पनि भनिन्छ है, हैन, 1200 जना सबै भिक्षु सङ्घ नै भगवान बुद्धप्रति अत्यन्तै प्रसन्न भएर अनि भगवान बुद्धप्रति अत्यन्तै तारिफ गर्नुभयो, हैन, भगवान बुद्धलाई धेरै तारिफ गर्नुभयो, भगवान बुद्धप्रति चरणमा पर्नुभयो भनेर चाहिँ भन्नुभयो है। दे छेना कुनगावो दङ खोर माङपो थाम्चे चुमदेन देकी सुम्बा ल यिराङ ते ओम्बर ते दो है। त्यस कारणले गर्दाखेरि भगवान बुद्धले जसरी बताउनुभयो त्यो सबै जुन कथामा, त्यो कुरामा चाहिँ सबै भिक्षुहरू नै प्रसन्नता भएर चाहिँ भगवान बुद्धको तारिफ गरेर भगवान बुद्धको चरणमा पर्नुभयो। सेमचेन छेन्बो तक्मो ल्युइ जिन्बी लेउ ते निपा हो। त्यस कारणले गर्दाखेरि महासत्वले बाघिनीलाई आफ्नो शरीर दान गरेको जुन प्रसङ्ग चाहिँ यही नै समाप्त हुन्छ भनेर चाहिँ भनेको छ। हजुर, आज मैले हजुरहरूमाझ महासत्वले चाहिँ आफ्नो शरीर बाघिनीलाई दान गरेको जुन नेपालको चाहिँ जुन काठमाडौँदेखि पूर्व जुन काभ्रेमा अवस्थित जुन नमो बुद्धको चाहिँ जुन घटना, इतिहास घटना प्रसङ्गलाई चाहिँ यहाँहरूमाझ यो दो झङ्लुन नाम गरेको ग्रन्थको जुन माध्यमबाट हजुरहरूमाझ पस्काउने जमर्को गरेँ। हजुरहरूले यस भिडियोलाई अनि अन्तसम्म रहेर साथ दिएर अनि अवलोकन गरेर पुण्य आर्जन गरिदिनु भएकोमा हजुरहरूको पुण्यप्रति म हार्दिक अनुमोदन गर्न चाहन्छु र हजुरहरूले दिनुभएको यो समयलाई पनि म हजुरहरूप्रति अत्यन्तै धन्यवाद ज्ञापन गर्दै पुनः फेरि भोलिको दिनमा अन्य अर्को प्रसङ्ग लिएर हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै आजको विषय प्रसङ्गबाट चाहिँ बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।